नमस्कार। आज म यो गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत हामी तीन भाइ एग्रो फर्म रुरु क्षेत्र 5 बमगा टाटिम छापा गुल्मीमा आएको छु। यो कृषि फर्म विधिवत रूपमा सञ्चालन गरी दर्ता गरी शङ्करपुरी र लक्ष्मणपुरी वर्ष 37 र वर्ष 24 का यी दुईवटा मेहनती भाइहरूले यो कृषि फर्म सञ्चालन गरिरहेका छन्। वैदेशिक रोजगारमा लामो समयसम्म काम गर्दा, त्यो पनि विदेश तेस्रो मुलुकमा भारत लगायतका विभिन्न देशहरूमा लामो समयसम्म काम गर्दा त्यसबाट खासै राम्रो उपलब्धि प्राप्त गर्न नसकेको अनुभव सुनाउँदै आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यका साथमा यी भाइले यसरी यो कृषि फर्म दर्ता गरी यसरी विधिवत रूपमा आधुनिक ढङ्गबाट खेती गर्न लागेको उनको भनाइ छ। प्रस्तुत छ कुनै किसानहरूसँग गरिएको संक्षिप्त कुराकानी। तपाईँको शुभ नाम के हो?
शङ्कर पुरी,
तपाईँ यो आफू बसेको ठाउँको संक्षिप्त परिचय दिनुहोस् न।
गुल्मी जिल्ला, बमगा रोरू गाउँपालिका, वार्ड नम्बर 5 बमगा।
तपाईँ यो कृषि पेसामा संलग्न हुने विचार कहाँबाट आयो?
मेरो भाइ लगायत साथीहरूबाट यस्तो कृषि गरे पार हुन्छ, विदेश गएर पैसा कमाउन यहीँ कमाउन सकिन्छ भन्ने हिसाबबाट।
यसभन्दा पहिला तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्थ्यो?
यसभन्दा पहिले म इन्डियामा प्याटर्न इन्जिनियरिङ कन्स्ट्रक्सन लिमिटेडमा मेकानिकल तौर पर काम गर्थेँ।
कति समयसम्म काम गर्नुभयो?
लगभग 17 वर्ष।
17 वर्ष। अनि अरू वैदेशिक रोजगारको सिलसिलामा कुनै देश विदेशमा भिसा लगाउने काम गर्नुभयो कि गर्नु भएन?
साउदीमा भिसा लगाइएको थियो। साउदीमा फेरि जानभन्दा यतै कृषि गर्दाखेरि हुन्छ भन्ने भाइहरूले भन्दाखेरि
यहाँ पनि मिहिनेत गऱ्यो भने प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने भाइहरूको सल्लाह बमोजिम तपाईँ विदेशबाट फर्किनु भएको।
हजुर।
तपाईँले यो आफ्नो कृषि फर्ममा हाल कति जति यो टमाटर खेती गर्नुभएको छ? बेर्नाहरू कति छन्?
हालमा 2500 लगभग टमाटर छन्, खुर्सानी 1500 जति।
हाल यहाँ 2500 जति टमाटरका बेर्नाहरू लगाउनु भएको छ। अनि यो टमाटर लगाउनको लागि तपाईँहरूले प्राविधिक सहयोग कहाँबाट लिनुभएको छ? यो कृषि पेसाको लागि तपाईँहरूले प्राविधिक सहयोग कहाँबाट लिने गर्नुभएको छ?
मैले यो प्राविधिक सहयोग चाहिँ तपाईँको पैँचो पसल प्रणालीबाट र यो हाम्रो स्मार्ट कृषिको जुन किसिमको यहाँ काम गर्ने भन्ने तरिकाले अगाडि बढाइयो नि, उहाँबाट ल्याएको छु।
अनि यहाँ कुन जातिका टमाटरहरू लगाउनु भएको छ?
गुइनसरी र पुराना।
अनि अहिले यसको बजार मूल्य सरदरमा अहिलेको हालको बजार मूल्य प्रति केजीलाई कति छ?
लगभग 60 रुपियाँ।
60 रुपियाँ प्रति केजी।
हजुर,
टडेल निर्माण गर्दाखेरिमा बजेटको व्यवस्थापन लगभग यहाँ कति जति खर्च गर्नुभएको छ
लगभग तपाईँको यो मल्चिङ कागज, यो बाँस यताउति सबै गर्दाखेरि टोटल खर्च चाहिँ 2 लाख जति।
यो टमाटरको लागि?
हजुर
2 लाख जति खर्च गर्नुभएको छ।
हजुर।
यो टमाटर खेतीमा अहिलेसम्म कुनै लाइकिरा अनि त्यस्तो कुनै खालको रोग देखिएको छ कि छैन?
यसमा चाहिँ टुटा देखिएछ। टुटा भन्ने किरा जुन यसको काण्डमा पसेर तपाईँको यसको भित्रको नरम किसिमको काण्ड जति पुरै खाने किरा चाहिँ टुटा भन्ने त्यो चाहिँ देखा परेछ।
देखा परेको छ। अनि के छ, विषादीहरू प्रयोग गर्नुपर्ने अथवा तपाईँले गाउँघरमा बनाएको विषादी प्रयोग गर्नुहुन्छ कि बजारको?
अहिले त टुटाको त तपाईँको बजारको जो प्रयोग गरिरहेछ।
बजारकै प्रयोग गर्नुभएको छ। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टमाटर यसरी टडेलमा हेर्नुहोस्, यसरी बाँसका घाराहरू लगाएर माथिबाट यसरी प्लास्टिक लेपन गरिएको छ। तलपट्टि थुप्रै बेर्नाहरू 2500 हाराहारीको बेर्नाहरू लगाएको यहाँ किसानले बताउनु भएको छ र हामीले पनि यहाँ देख्न सक्छौँ। धेरै परसम्म छ। मैले यहाँ सबै तपाईँहरूलाई क्यामेराबाट देखाउन सकिरहेको छैन। धेरै लामो टडेल निर्माण गर्नुभएको छ। अहिलेको यो बजार मूल्य अनुसार यो 2500 टमाटरको बेर्नाबाट तपाईँले कति जति अनुमानित आम्दानी गर्ने लक्ष्य राख्नुभएको छ?
तपाईँको यो अहिलेको बजार मूल्यअनुसार त लगभग मैले आफूले गरेको अनुमान अनुसार त लगभग 5 लाख।
5 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राख्नुभएको छ।
हजुर।
के छ, कुनै ठाउँबाट अनुदानहरू प्राप्त गर्ने ओर्ने यस्तो
नै छैन, सबै आफ्नो लगानी आफ्नै हो।
आफ्नो व्यक्तिगत लगानी गर्नुभएको छ अहिले
अहिलेसम्म कुनै किसिमको अनुदानको बारेमा मैले सोचेको छैन। अब यसलाई अझै व्यापक गरेर त्यसपछि प्रक्रियामा जाउँला भन्ने चाहिँ सोच।
भन्ने सोचाइ छ।
हजुर।
हामी तिन भाइ एग्रो फार्ममा तपाईँहरूले यहाँ खुर्सानी, यो अकबरी खुर्सानी भन्छ, यो अकबरी खुर्सानी कति जति लगाउनु भएको छ यहाँले?
1500।
1500को हाराहारीमा यो अकबरी खुर्सानी छ।
हजुर।
यो अनि यो बिचबिचमा कालो प्लास्टिक यो के हो?
यो झार नआओस् र यसमा काम गर्न पनि सजिलो, अनि झार नआओस् भनेर यसलाई जस्तोसुकै आएर खाँदिरहन भन्दाखेरि झार नआओस् भनेर।
ए, यो लगाएपछि झार आउँदैन,
पानी पनि
पानी सुक्न दिन्न।
हजुर
ए, अनि यो बेर्नाहरू तपाईँहरूले कुनै ठाउँबाट ल्याउनु भयो कि आफै जमाउनु भएको?
ठाउँबाट लिएर आएको, भैरवाबाट लिएर आएको, साथीहरूसँग भैरवाबाट मगाएको।
ए, भैरवादेखि झिकाउनु भएको। ल हेर्नुहोस्, अति व्यवस्थित ढङ्गबाट यसरी यो भैरवादेखि अकबरी खुर्सानी ल्याएर यसरी व्यवस्थित रूपमा किसानले लगाउनु भएको छ। दर्शकवृन्द, स्वदेशमै पनि धेरै मेहनत गर्न सकियो भने स्वदेशमै पनि अहिले थुप्रै आम्दानी गर्न सकिने उहाँको भनाइरहेको छ। बिहानदेखि साँझसम्म उहाँ यहीँ आफ्नो कृषि फर्ममै व्यस्त हुनुहुन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा देश आक्रान्त बनिरहेको, हजारौँ मानिसहरूले रोजगारी गुमाउनु परेको, यस्तो समस्याहरू बेहोर्दै आइरहनु परेको छ हजारौँ युवाहरूले। उहाँ पनि गत वर्ष यस्तै समस्यामा हुनुहुन्थ्यो र आफ्नै स्वदेशमा आफ्नै गाउँघरमा व्यवस्थित तरिकाबाट खेती गर्न सकियो भने आम्दानी गर्न सकिन्छ भन्ने लक्ष्यका साथ किसानले यसरी व्यवस्थित रूपमा लगाउनु भएको छ। हेर्नुहोस् त, गऱ्यो भने प्रशस्त हुँदो रहेछ। अनि तपाईँहरूले यो बजारको व्यवस्थापन कहाँबाट गर्नुहुन्छ? यो बिक्री वितरण गर्नको लागि मार्केट कहाँ छ तपाईँहरूको?
हाम्रो त बिक्री वितरणको लागि त अब क्यासमा कारोबार गरौँ न भने बाहिर जुधिने, नभए पैँचो पसल नै हो।
पैँचो पसल कहाँ छ यो पैँचो पसल?
बलेटक सर, रुरुमा।
बलेटक्सार, गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत साबिकको बङ्गा के अरे बलेटक्सार बजारमा यो फर्म छ।
हजुर,
उसले सबै किनिदिन्छ किसानहरूको।
हजुर, किन
के छ, लिएर टाढा लैजानु पर्ने समस्या त्यस्तो झन्झट छ कि छैन?
छैन, उसले चाहिँ तपाईँले उत्पादन बढी गरे पर हामीले तपाईँको फर्ममै आएर उठाएर लान्छौँ भन्ने प्रतिक्रियाहरू चाहिँ जनाउँछ।
जनाएको छ। देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो पुरै अकबरी खुर्सानी ठुलो परिमाणमा भाइले आफ्नो बारीमा लगाउनु भएको छ। तपाईँहरूले काँक्रा पनि लगाउनु भएको रहेछ। कति जति जालहरू छ यहाँ?
यहाँ लगभग लगभग 50,000 जति छन्।
50 जाल जति।
हजुर।
ए, अनि यो काँक्राबाट पनि आम्दानी कतिको लक्ष्य राख्नुभएको छ?
यसबाट त त्यही हो, धेरै 50,000बाट के हुन्छ र, अब 30-35 हजार भए पनि।
आम्दानी हुने अनुमान गर्नुभएको छ।
हजुर
काँक्राहरू त फल्न पनि लागिसकेछन् होइन, देख्न सक्नुहुन्छ दर्शकहरू।
हजुर, बेचिसक्यो।
ल हेर्नुहोस्, बिक्री वितरण पनि सुरु गरिसक्नु भएको रहेछ।
हजुर।
कहिले बेच्नुभयो?
यो हिजो पनि ल्यायो, दुई हप्ता।
ए, हिजो नै टिपेको हुनाले अलिक कम देखिएको यहाँ।
हजुर हजुर।
एकदम फल लाग्ने तयारीमा छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो काँक्राका झालहरू पनि लगाउनु भएको छ। एग्रो फार्ममा गाईहरू पनि देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँ जर्सी गाईहरू कति छन्?
साना ठुला गरेर 5वटा छन्।
5वटा छन्। अनि के छ, दैनिक रूपमा दुध पनि बिक्री गर्नुहुन्छ?
हजुर।
कति लानुहुन्छ बिहानमा र साँझमा गरेर?
30 लिटर।
30 लिटर दैनिक रूपमा। अनि सरदर मूल्य कति छ गाईको दुधको?
50।
के छ, बजार मूल्यदेखि सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि हुन पर्यो। सन्तुष्टि त जति भयो भने त थोरैको हुन्छ, सन्तुष्टि मान्न पर्यो त्यसैमा।
मासिक कति जति आम्दानी हुन्छ यो गाईको दुधबाट?
लगभग 40-45।
40-45 हजार।
हजुर हजुर।
दर्शकहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी गाई पालनबाट निस्किएको यो कम्पोस्ट मललाई यसरी काँक्रामा त्यही कम्पोस्ट मल प्रयोग गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो लौरे सेबी भन्छ यसलाई, ल हेर्नुहोस्, यो लौरे सेबीमा प्रयोग गर्नुहुन्छ, यो टमाटर खेतीमा प्रयोग गर्नुहुन्छ, यस्तै खुर्सानीमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन अघि तपाईँले पृष्ठभूमिमा देखिसक्नु भएको छ। यसरी उहाँहरूले स्वदेशमै केही गरौँ भन्ने मनसायका साथमा यसरी मनग्गे आम्दानी लिने लक्ष्यका साथ काम गर्नुभएको छ। उहाँ किसानसँग गरिएको संक्षिप्त कुराकानीलाई म यही बिट मार्न चाहन्छु। अन्त्यमा तपाईँको केही भन्ने सल्लाह सुझावहरू केही छ?
सल्लाह त मैले अहिलेको अवस्थामा यो कोरोनाको महामारीको अवस्थामा तपाईँको बाहिर गएर दुःख पाउने, बाहिर गएर तडपिने भन्दा यहीँ आएर स्वदेशमै गरे केही हुन्छ भन्ने तरिकाले गरम गरिन्छ, सकिन्छ, नसक्ने केही छैन। उहाँ गर्ने 8 घन्टा ड्युटी यहाँ 4 घन्टा दिन मजाले गर्न सकिन्छ। तर यसमा कुनै किसिमको सङ्कोचै छैन। जे होस् यहाँ पनि गर्न पर्यो, म विदेशै छु भनेर गर्न सक्नु पर्यो।
यो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी र विशेष गरेर रोजगारीको सिलसिलामा देश विदेशमा भौतारिरहेका लाखौँ युवा नेपाली दाजुभाइहरूलाई यहाँको केही सल्लाह छ कि?
मैले त के भन्न चाहन्छु भने उहाँहरूलाई बाहिर गएर गर्ने दुःख, बाहिर गएर गर्ने 8 घन्टा ड्युटी, 8-16 घन्टा ड्युटी होइन। मैले अब +2 पढेर म बाहिर जान खोजेको, मलाई मेरो साथीहरूले पनि धेरै सल्लाह सुझाव र पैँचो पसल प्रणालीबाट पनि मैले सुझाव पाएर मैले यत्तिको गरेको छु। अझै यसलाई अझै व्यावसायिक तरिकाले अझै राम्रो फस्टाएर मैले आगामी सालमा चाहिँ तपाईँको अझै व्यापक लगभग 8-10 हजार टमाटर, यसमा गोपी पनि, प्लस गोपी पनि म थप्ने मेरो लक्ष्य छ। र यसमा म अहिलेको अवस्थामा मैले यत्तिको सफलता पाएँ भने म यसमा अझै सक्षम तरिकाले अझै यसलाई अझै मध्यनजर गरेर म यो कृषिमा चाहिँ फस्टाएर मैले बाहिर गएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले स्वदेशमै आएर अहिलेको कोरोनाको महामारीको अवस्थामा यहीँ आएर गरेर गरम गर्न पर्छ। उहाँ गर्ने 8 घन्टा 16 घन्टा ड्युटी यहाँ 4 घन्टा गरौँ, आफ्नै परिवारसित बसेर गरौँ, यहाँ मजाले हुन्छ, नहुने केही छैन। गर्न सके पर यहाँ जे पनि हुन्छ भन्न चाहन्छु।
त्यस्तो युवाहरूले कुनै यस्तो किसिमको खेती आधुनिक तरिकाबाट गर्न चाहेको खण्डमा यहाँसित सल्लाह सुझावहरू पनि लिन सक्नुहुन्छ होइन?
हजुर, सक्नुहुन्छ।
त्यस्तो सल्लाह सुझावहरू यहाँ दिन सक्नुहुन्छ?
हजुर, सकिन्छ।
हुन्छ त, आज यहाँसँग छोटो संक्षिप्त कुराकानी र यो टनेल निर्माण सँगसँगै भर्खरै बेर्नाहरू उति तयार हुँदैछन्। यसको विस्तृत भिडियो तपाईँहरूलाई यो फल लागिसकेपछि र अकबरी खुर्सानी र काँक्राहरू प्रशस्त मात्रामा फल्न लाग्न सुरु गरिसकेपछि म उक्त भिडियो यहाँहरूलाई देखाउने छु। यहाँहरू सबैसँग बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
मलाई बियर पनि, मलाई हुस्की पनि।